ओइ, तँ चाहिँ कहाँ आएको? हँ? तँ कहाँ आएको भन् त? त्यतै बैठ।
टोक्दे लुना।
खाटो खन्ने हो मस्त लागेर। ल यहाँ। आज बेहोस हुने छिक छिक छिर।
त मस्त बसिरहेको।
यहाँनिर बेहोस बनाइदिने। यहाँ हेर्न सक्नुहुन्छ, दान पेटीमा 1000 रुपियाँ हाल्ने चाहिँ कुन चाहिँ धनी व्यक्ति हो यार?
म हो त्यो धनी व्यक्ति।
कुन चाहिँ धनी व्यक्ति हो यार?
म हो त्यो धनी व्यक्ति।
के
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
ल है केटा, मलाई कस्तो देखाएको छ? जय शम्भु शिवजी, धरतीमा आएको छु धेरै पछि, ध्यान दिएर।
रुको जरा, सबर करो।
हेलो, ल बिहान भइसक्यो है, चट्ट लागेर। मलाई चाहिँ कस्तो गाडीमा हिँड्नु हल्का गाह्रो भयो क्या। अनि कहाँ भने अहिले यो के भएको? ल ल ल ल ल गयो गयो। ए गयो। सिस्नेरी गाउँले होटेल भन्ने ठाउँमा छ अहिले। सिस्नेरी 3 टेकर भन्ने। ल है केटा, म चाहिँ अहिले किन यसरी बसिरहेको भने भर्खर हेर्न खाजा खाएको थियो। मजा आएन भने तरकारी पनि चिसो, न नुन लागेको, तताएर लिएर भन्दाखेरि नि बाफ मात्र उडिरहेको थियो, छैन तातै थिएन। गाडीमा हिँडेपछि त बिहान बिहान अलिक तातो चिज खाएर हिँड्नुपर्छ नि त, त्यही भएर मलाई यस्तो भएको थियो। गाडीभित्र त सासै फेर्न सकेको छैन। बहिनी छ, बहिनी छ, दिदी छ, बहिनी छ, दाइ हुनुहुन्छ। अनि अरू त अब त्यो ड्राइभर दाइ भइहाल्यो। गाह्रो भयो केटा हो। अब हिँड्न लाग्यो टटा। न बाटोमा रोक्यो भने रोक्यो, अब न त डाइरेक्ट सिधै हेटौँडा। हेलो केटा हो है, चट्ट लागेर अहिले कहाँनिर भने म काठमाडौँमा भएको मान्छे सर र अहिले भीमफेदीनिर आइपुगिसक्यो होइन। भीमफेदीको कारागार हेर्न सक्नुहुन्छ, यही हो होइन। अनि म चाहिँ साथीको यो घडी मात्र पुऱ्याउन आएको। यो घडीको लागि साथी अस्ति भेटेको थियो होइन, अनि घडी छोडेर गएछ, त्यसलाई घडी पुऱ्याउन आएको। अब हेरौँ घरमा भेट्छ कि भेट्दैन, त्यसको घरमा अहिले छिर्छु टक्क, अब निस्किन्छु केटा हो। केटा हो, फाइनल्ली हामी मकवानपुर गढी आइसकेको छौँ। दाइ दिदी चट्ट लागेर अब यहीँनिर हो हाम्रो भान्जीको घर। अब यहाँनिर गुन्ने चोलोमा आएको हामी। ठ्याक्कै गढी चाहिँ यहाँ माथि है। फेरि हाम्रो बहिनीहरू आउँदैछ। म चाहिँ यत्तिकै पराउनु देशमा आएको। आमा हेर, आमै होइन होला है। ल ल ल, कसरी ओर्लेको नाटकै देखाउँछ।
कसरी ओर्लेको होला? मान्छेको हिल देख्दैन कि क्या हो?
को हाँसी फेरि झिँगै छिरे क्या मुखभित्र?
के हो?
यतातिर, यता डाँडा काँडातिर त ज्योति, यता डाँडा काँडातिर त त्यो के अरे सानो सानो चरा पनि हुन्छ कि, यत्रो यत्रो के त फिस्टे, फिस्टे भन्दा नि सानो नि हुन्छ नि। त्यस्तो चरा त कप्पै मुखमा छिर्लै फेरि हाँस्दाखेरि। तैँले हे गर्छ अनि।
तपाईँ त है मारिदिन्छु भने मैले त्यो नराम्रो मात्रै निस्कोस् भनेर। तपाईँ त है मारिदिन्छु भने मैले त्यो नराम्रो मात्रै निस्कोस् भनेर।
चुप! बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
ए नमस्ते नमस्ते हो।
के नमस्ते होला हो क्या नि?
ल ल, यो चाहिँ मलाई नमस्ते गरेको है।
नेपालीमा के भन्छ त्यसलाई?
टच मी not plant. ए नेपालीमा
कस्तो बिर्सेँ दाइ तर मैले यार।
लजौरी झार हुन्छ।
हामीले चाहिँ नमस्ते गर नमस्ते गर भन्ने बित्तिकै यस्तो सुने बित्तिकै नमस्ते गर्थ्यो कि।
लगेर जाऊँ न उखालेर।
फुल हो र झार पनि लान्छ।
हुन्छ अहिले फर्केर आउँदा।
छिटो जाउँ न त्यहाँ सब सबजना।
दुईटा मामाले छिर्नु र।
हामी टिकटै छ।
पहिला उनीहरू जा न।
ल एक केटा हो, अब चट्ट लगाएर हामी छिर्नु लागेको हो। यहाँनिर मामाको सगुन यही हो, मै हो मामा चाहिँ फेरि, अनि मामा अर्को उ त्यहाँनिर छ। तर किन 1000 लिटर मात्र लेखेको? मलाई कस्तो देखाएको छ दाइ यतिकोमा? होइन यसो
मामा।
के हो हामीलाई स्वागतम स्वागतम हो। ल चट्ट लागेर अब यहाँनिर हाम्रो हिरो मैले के गर्नु? ए हस् हुन्छ, धन्यवाद है। ए हस् हस् हुन्छ। ल।
नदेखाउनु।
ज्योति मगर। दिदी के गर्नु?
के गर्नु?
कति दिदी? 100 200 छ नि।
हजुर।
मम्मी आइपुगेन?
म त गरिब छु के त। चट्ट लागेर। हाम्रो दाइको एन्ट्री भइसकेको छ यहाँनिर धमाकेदार। ल ल ल दाइ, ल ल चट्ट लागेर।
तिनजनालाई लगाइदिउँ है।
फुल चाहिँ क्या बहिनीलाई?
हामी जेब्रा
50 रुपियाँ दिएको हो। खै त त्यो 50 रुपियाँ? ल ल दाइ, ए होइन होला दाइ, हो दाइ गाडीबाट नबस्नु। अहिले पैसा निकाल्दैछ फटी लगाएर।
ए पैसा मम्मीसँग छ।
तपाईँ लगाउनु न। लगाएर दिदीले लाउँदै हुनुहुन्छ पुग्ने चोलीमा।
ला माथि छोडेर आएको। कहाँबाट मैले ब्यागमा हालिदिएँ ल टेबलमा ज्योति जाऊ। तँ जाऊ त पर्छ।
त्यो केटा त भन्दा अगाडि खर्च भइसक्यो उता। के भन्छ नि त्यो, के अरे कुमारी के?
कुमारी नै हो।
कुमारी देवी भन्छ के भन्छ?
कुमारी देवी।
के?
कुमारी नै भन्छ कि।
त्यो भन्छ भने त्यस्तै देखिरहेको छ।
उसलाई चाहिँ देवीको रूपमा पूजा गर्छ कि त्यो।
अँ त्यही त।
विशेष नेवारी जातिमा क्या।
दिदीको त नङले मिले। म त बाबा लगाउँछु अब। दिदीले अब छाता पनि लगाउनु हुँदैछ, टिका सिका लगाउनु भयो चट्ट लागेर। फोटो चाहिँ यहाँबाट खिच्छ।
भइहाल्छ नि। लिएर आउनु पर्ने मोबाइल ब्रान्डेड पानी भन्नु कोका कोला।
के गर्नु यहाँ?
राम्रोसँग निकाल्नु त्यहाँ।
बाहिर जान्छ बजे।
तिनचोटि छर्किन्छ होइन?
छर्किने होइन कि त्यो यस्तो गरेर, अँ छर्किने नि हो, तर मलाई चाहिँ नआएको क्या। अँ
सिद्धिनु लागेको छ म त पनि। यता सिध्यो खास गर्नु के?
अँ हुन्छ, अब सब सकिसक्यो, बहिनी मात्र बाँकी छ, बहिनी टक्क लगाइदियो।
ओइ मेरो लुगा जल्छ यार, टिका सबै झऱ्यो यार।
थोरै थोरै लाउने हो कि हल्का त्यो थिच्ने त्यो टक्क
के मैले यति यति लगाएको छु अनि
थोरै थोरै लगाइदिएन टक्क टक्क के अब त्यो
कति धेरै पैसा, 20,000 पैसा दिन लागिरहेको छु म। 20,000 है, 20,000। तिमीलाई 10,000, तिमीलाई झन् दुईटा 10,000, तिमीलाई सबभन्दा बढी।
20,000 यता 10,000 त्यहाँ 5 55,000, 5 5 जोड्दा कति हुन्छ? 55, 55 हुँदैन त नि।
लड्छ चाँडो भोलि पर्सि दिन्छु अब धेरै कमाएपछि।
खै कहिले कमाउला है?
कहाँ जाने अब?
ल खै के हो, ल मान्छे राम्रोसँग बस। दामी फोटो खिच्छु ल एउटा। ए कस्तो दामी आएको यार, तर अलिकति यो माथिको पछाडि बियर बोतलहरू नआएको भए दामी आइरहेछ। ल है केटा टक्क खाइसक्यो टर्न लागेर होइन अलिअलि होइन। अब चाहिँ टक्क हामी अहिले यहाँ गढी जान लाग्यो। मेरो मोबाइलमा चार्ज पनि धेरै कम छ। दाइ हुनुहुन्छ यहाँनिर होइन, अनि अर्को दाइ भित्र छिर्नु भइसक्यो, अनि दिदीहरू सब भित्र छिर्नु भइसक्यो। हजुर बस। ए हुन्छ ल, अब टक्क भित्र छिर्छौँ म। अनि त्यसपछि माथि चट्ट लागेर गढी पुगिसकेपछि देखाउँछौँ भ्यू। गढी फेरि यहीँनिर हो, धेरै टाढा होइन, उ त्यो डाँडा हो। ल टक्क त्यहाँबाट ऊ त्यो डाँडाबाट चट्ट लागेर यताबाट घुमेर आएर होइन आएको, ठ्याक्कै हाम्रो गाइड आइदिइरहेको कि गढी चाहिँ फेरि यहीँनिर है।
कस्तो माया लाग्दैन
फेरि
चिने नि त।
कहाँबाट आयो हामीलाई लिन आइरहेको। अब चट्ट लाग्यो दामी पार्कमा गढी छिर्दिउँ केटा हो होइन। गढीबाट धेरै नजिकै हो, ठ्याक्कै ऊ त्यो तलपट्टि हो। अहिले देखाउँछु ल, भ्यू देख्छ। ए तैँले मलाई बिर्सिस क्या हो, जन्मे थिएन होला यो, म आउने बेला त्यो जन्मे धरी थिएन होला कि दाइ।
त्यसले चिने रहेछ नि त नि।
ए अर्कोले चाहिँ कहाँ गयो? ऊ त्यो ऊ त्यसले चाहिँ चिने।
स्वागतको लागि तयार छ। कस्तो ज्ञानी है। ल बस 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 तल हेर्न माथि
ए
चिनेकोले बिचरा हिँड होइन माथिल्लो छ।
निश्चल खालको निश्चललाई ट्याग गरौँ है सबले।
तिमीलाई पनि चिनेर जन्माएको थिएन भने नि जन्माएको थियो अरे भन्दैछ।
ठ्याक्कै जन्मेको थियो हो त, म आउने बेला त पानी परिरहेको थियो, पानी परेको बेला जन्मेको थिइस् त।
धेरै वर्ष भइसक्यो नि त। क्रिसमा त यत्रो थियो,
त्यो चाहिँ बिस्कुट माया हाल्दैन होला।
अहिले क्रिसमै 12-13 वर्षको भइसक्यो। त्यो चाहिँ त्यो 2 वर्ष है, कति 3 वर्ष, 3-4 वर्षको। Welcome to गढी, मकवानपुर गढी। उतानिर है केटा हो, हामी शौचालय गइसकेको छौँ सट्ट लागेर। अब यहाँनिर मकवानपुर गढी घुम्नको लागि पहिला सुरु यो भर्याङ चढ्नुपर्ने हुन्छ। यो भर्याङ चाहिँ यस्तो छ, यस्तो छ। पहिला आएको थियो है यहाँ त, कति जमाना भयो, 10 वर्ष त भएन र, 10 वर्ष अगाडि आएको थियो।
कति वर्ष अगाडि आएको हामी? भयो होला। त्यतिखेर त भाइ यो यस्तो केही पनि थिएन, हिलो पानी र तलदेखि भिज्दै आएको अरे हामी।
घारी के घारी थियो यो, अहिले भित्र छ नि, यो भित्र त पुरै घारी नै जङ्गल थियो कि दिदी, अहिले सफा गरेको। ल है सबजना यहाँनिर आइसकेको छ। कहाँनिर भने ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2 इन्टर गऱ्यौँ। पहिला हामी यो चढ्ने बेला मैले भ्लग मात्र नबनाएको भएर हो, यो काठको पुल त थियो होइन, तर यो काठमा कति धेरै यहाँनिर लेउहरू थियो होइन, कस्तो थियो कि काठ त,
कलर चाहिँ हो,
कस्तो थियो कस्तो थियो पहिला त। ल है इन्टर गरिदिउँ ढोकेर, ल ल ढोकेरै चलिदिउँ।
त्यो मन्दिर हो कि के प्यालेस?
मन्दिर हो, मन्दिर पनि हो
दरबारै हो कि यो?
त्यो त पहिलाको।
हामी
अहिले चाहिँ धेरै,
अँ
अहिले चाहिँ यहाँको मान्छेहरूको अलिकति दिमाग आएको हो, सिधा कुरा प्रष्ट विचार।
खतरा खतरा त्यो हन्टेड हाउस जस्तो थियो त यार, कता हो?
यहाँ त भित्र पुगेँ, यतापट्टि यता पनि जाने कि उता जाने कि, फोटोग्राफर धरिराखेर रहेछ त्यतातिर त।
त्यो भित्र देखाइरहेको थियो क्या त्यता। मैले
ल है मकवानपुर गढीको यहाँनिर छिन धान्न हजारको उठ्दो रहेछ यता। कृष्णजी भगवान्, वंश गोपाल मन्दिर।
त्यसको कहानी थाहा छ? भित्र ढोका मिल्छ है।
अहिले सुनाउनु न।
ए मूर्तिको फोटो खिच्न मन। यहाँ हेर्न सक्नुहुन्छ, दान पेटीमा 1000 रुपियाँ हाल्ने चाहिँ कुन चाहिँ धनी व्यक्ति हो यार,
म हो त्यो धनी व्यक्ति।
के गर्नु, आँप फल्न लागिरहेको रहेछ।
मनिष दाइसँग हिँड्यो भने फुल्ने टिपाउँछ।
यो चाहिँ कृष्ण भगवान्ले, कृष्ण भगवान्को कपडा त अहिलेसम्म छ त दिदी, कृष्ण भगवान्को कपडा अहिलेसम्म यहीँ छ त होइन, त्यो जमानाको कपडा अहिलेसम्म यहीँ रहेछ कि होइन। ए केटा हो, हामी चाहिँ अहिले दामी सिन छ, तैपनि मौसमले अलिकति धोका दिएको होइन। यो त दामी पारामा माथि आइसकेको छ होइन केटा हो।
होइन नि, हामी बाइक लिएर गएको थियो नि,
कहिले आउनु पाउँदिनँ।
ए टाउटमा छ होइन।
बाइक स्कुटी लिएर। हो त्यहाँ
ओइ भा झन् तल तल जस्तो फिल भयो यार मलाई त, तल ताने जस्तो भइदिएर कि। यहाँ तल यत्रो खाल्टो छ नि त पहिला पहिला, यहाँनिर यत्रो यत्रो तोप, तोप चाहिँ कहाँ गयो तोप?
यहाँ अगाडि फाइट हुन्थ्यो अरे होइन?
यहाँ ठाउँ
भन्ने नि अगाडि के हुन्थ्यो अरे होइन? अनि केही पनि थिएन, यत्रो यत्रो त्यो हुन्छ रुखको यस्तो यस्तो फाल्थ्यो अरे कि।
होइन त्यो होइन क्या, त्यो कस्तो भने त्यो हुन्छ नि त्यो एनिमी के, एनिमी के भन्छ, दुश्मन के, दुश्मन चाहिँ के यत्रो जङ्गल पार गरेर आउँथ्यो अरे कि, अनि यहाँ आएर मर्न आउँथ्यो कि,
हान्नलाई
अनि यो पहिला त डेन्जर ठाउँ हो नि यो।
एउटा मुभीमा पुरै यहीँको छ।
सबले घेर्थ्यो अरे कि होइन, अनि यहाँनिर बसेर सब मार्थ्यो अरे क्या त।
एउटा मुभी थियो भने कुन हो?
नेपाली मुभी पनि बने त हो,
नालापानी हो, नालापानीमा,
नाला पानीको सिन
त्यो त बने त है, त्यो मुभी बने।
नालापानीमा यहीँ हो।
खतरा देख्दो रहेछ तर यहाँबाट।
त्यही त दामी भ्यू के तलपट्टि टक्क लागेर।
कता होला यार हाम्रो
अनि कहाँ सक्छ त, अनि यत्रो बाह्रै बार लगायो, अनि त्यसपछि हेटौँडा उता देखेन, ऊ
हामी अस्ति नै कुन डाँडामा थियो कि हामी घुम्न आएको बेलामा?
उहाँ के हेटौँडा, अनि हेटौँडा यता आएर कमाने हुँदै हामी आएर यो उयो कहाँ गयो त्यो सिमेन्ट फ्याक्ट्री कहाँ गयो ऊ त्यहाँनिर,
टाइटानिक पोच के
कसरी
त्यहाँ सिमेन्ट फ्याक्ट्रीसम्म चाहिँ गएको छ, यता चाहिँ आएको थिएन कि म।
क्विक स्टेप हालौँ न। खै खिच्ने मान्छे त छैन।
ल है केटा मलाई कस्तो देखाएको छ। जय शम्भु शिवजी, धरतीमा आएको छु धेरै पछि, ध्यान दिएर कुरा सोच्दै गएर कुरा सोच्दै हेरौँ हामी एकछिन।
उता त्यो चटक देऊ न चटक।
ल 1 2 3।
Titanic pose.
डाँचै भएन है
अहिले यहाँबाट दाइ, यहाँबाट तल झरेपछि चाहिँ फेरि पृथ्वीनारायण कालमा पुग्छ नि फेरि।
भाइ,
यी सिधै तल भिरमा हो नि त फेरि। भिर भन्नाले अलिक भिर जस्तै त छ नि, यो पनि धेरै यहाँबाट खस्यो भने त हात खुट्टा त कोड्याक्कै जान्छ। त्यही माथि यिनीहरू त कामै छैन अल्छीहरू।
माथि जाउँ न भने।
ल फोटोसोटो हुँदैछ होइन यहाँनिर। अनि म चाहिँ यहाँनिर चट्ट लागेर यस्तो पारामा यहाँ भ्लग बनाउँदैछु। सबले सब्सक्राइब गर्नु पर्यो।
दिनु पऱ्यो, राम्रो आउँछ।
ल है केटा, are love ए रे कि को हो कि यो, कुन चाहिँ पागल हो? यस्तो लेखेर माया हुने भए त होइन। S plus be रे यहाँनिर।
त्यो अट्दैन।
तान्दिनँ।
अहिले कस्तो धेरै कति हाँसेको जिस्किरहेको होला त्यहाँनिर तल झऱ्यो भने हात खुट्टा भाँचिएन भने त
विचार गर है, विचार। एकछिन एकछिन।
हामी चाहिँ केटा यसो गर न, यसो गर न, राम देख्छ।
पस पस प्लिज।
राम्रो देखिरहेको
ल
त्यो माथि जुन हो त्यो छिटो त।
तेरो हात चाहिँ किन हल्लाएर भिडियो होइन त यो।
के गर्ने, यस्तै हो जिन्दगी केटा। जिन्दगीमा मैले केही पनि गर्न नसकेँ, के गर्ने, यस्तो दिदीबहिनीहरू चाहिँ पाएँ होइन। अब टक्क जान्छु, अब त्यहाँनिर नि बिदाइ गरे जस्तै भइसक्यो। त्यो एकछिन त्यो पनि एकचोटि छिरिदिउँ लागेको थियो, छिरेर अनि यसो कुरा गर्छु अनि निस्किन्छु। बवाल फाइट पर्थ्यो भन्छ यार पहिला यार, यहाँनिर मारकाट हुने है, मान्छेहरू मर्थ्यो। तर पहिलाको मान्छेको त बुद्धि नै थिएन, बुद्धि हुनेहरूले धेरै प्रगति गर्यो, बुद्धि नहुनेहरू सब मरेर गयो अनि गरिबीमै जिन्दगी गयो केटा यार। के गर्नु, हाम्रो पुर्खा पनि त्यस्तैमा पऱ्यो क्या, बल भएको बुद्धि नभएको क्या पहिलाको मान्छेहरू सब मिलेर बसेको कति के हुन्थ्यो यार। केही छैन हाम्रो नेपालमा त, अरूको देशमा कति प्रगति छ, नेपालमा ल केटा सबले सपोर्ट गर्नु पऱ्यो। अब यस्तै यस्तै हो, के नै देखाउने हो र। त्यहाँनिर कृष्णको मूर्ति अब मैले त्यो अघि देखाएको थियो, सरी त्यसको लागि म त्यो काटेर हालिदिन्छु। हल्का त देख्छ, हल्का देख्दाखेरि केही पनि हुँदैन भने। तर पहिलाभन्दा पहिला हामी आउने बेला त यहाँ त हिँड्न नसकेर हिलो, त्यहाँनिर त्यो अघि मन्दिर भएको ठाउँमा त हिल्लै हिलो, झारै झार थियो पुरै, कति फोहोर थियो। अहिले नि त्यति जतिको छैन, अहिले धेरै राम्रो भयो पहिला हेरेर त। यत्रो ठाउँमा कतिजना चाहिँ मान्छे बस्थ्यो होला र कतिजना सिपाहीले यहाँनिर रक्षा गर्थ्यो, अचम्म लाग्छ हौ मलाई त। धेरै गाह्रो हुन्छ नि यहाँ। यतिमा 100जना पनि अट्नु मुस्किल हुन्छ, 100जना भनेको त आमा कतिवटा चाहिँ कोठा थियो होला र सब एउटै कोठामा सुतेर। टक्क गेटबाट पनि अब निस्किसकेको छौँ होइन, तर पृथ्वीनारायण शाहको मूर्ति उतापट्टि छ।
यसो हेरिदिउँ कि भनेर होइन परेन।
अब त्यतापट्टि चाहिँ मेरो केटाहरू चार्ज सकिसक्यो, त्यसको लागि रियली सरी। त्यही भएर मैले फुल क्याप्चर गर्नु पाउँदिनँ होला। त्यही पनि मकवानपुर गढी सबजना आउनु भइसक्यो होला प्रायः मान्छेहरू।
मकवानपुर गढी नेपालको सबैभन्दा ठुलो गढी हो।
नआउने मान्छे त्यो त नआउने मान्छेहरूलाई थाहा छैन, तै पनि जस्ट मैले जति देखाएँ नि त्यही त्यो पनि धेरै नै देखाए जस्तो लाग्यो होइन, किनकि यो पुरै घेरेको छ कि यो घेरेको छ अनि खाल्टो खाल्टो छ होइन, घेरेको खाल्टो अनि सब भिड हो क्या। अनि भिड अरूहरूले अनि रस गर्न आउँथ्यो कि अब यहाँ के अरे पब्जी खेल्नेहरू, फ्री फायर खेल्नेहरू यहाँ टक्क रस गर्न आउँथ्यो, उनीहरू चाहिँ क्याम्प गरेर बस्थ्यो यहाँनिर होइन। जस्ट अब त्यस्तो क्याम्प त गर्थेन, तर अब चोर डाकाहरू आउँछ नि त राति लुट्न, त्यस्तै भयो क्या।
ए लायो त नि एकैछिन आउनु सकेन।
अनि हाम्रो पृथ्वीनारायण शाह भनेर मूर्ति हेर्न सक्नुहुन्छ, दामी पारामा उभिएर बसिरहेको छ।
हो, त्यो पृथ्वी नारायण शाहको छेउमा चाहिँ खिच्नुपर्छ।
ए यो पोत चाहिँ फेरि पृथ्वीनारायण शाहको है।
मोबाइल पठाउनु न तपाईँको भाइकोबाट अनि कसरी हान्ने?
हाम्रो दाइले चाहिँ टक्क लागेर बिस्कुट किनेर दिँदै हुनुहुन्छ, क्या फास्ट खाइरहेको छ यो हो नि त। अनि खानाको के मतलब के भन्छ नि, अलिकति भन्नु नि, अन्नको इज्जत गरेको भने जस्तो कि यिनीहरूले।
मान्छेहरूले त यति फाल्छ होइन त, यिनीहरूले कहाँ फाल्छ? तै पनि कुकुरहरू पनि मातेको नि हुन्छ नि, फेरि बिस्कुटै खाँदैन कोही त।
यिनीहरूले
डस्टबिन त्यता छ त, टक्क त्यहाँ फालिदिनु।
यहीँ राख्नु म हालिहाल्छु।
ल त। ए घाम गुम खाएछ यार, कति भोक लागिरहेको थियो रहेछ यार बिचरा। अब यस्तै भयो गोपालगढीको यात्रा। अब ऊ यहाँ गाडी छ, टक्क जान्छौँ।
त्यो त यहाँ
यस्तै गर्मी भइसक्यो अब त, रिङ्गट लागिसक्यो। अघि त जाडो भइरहेको थियो, अहिले त गर्मी भयो त यार। पढेको पौडी रहेछ। यहीँ पढेको है केटा हामी फेरि दायाँ पारामा। कोही केटाहरू पनि हुँदैन गाउँमा अहिले, पहिला जस्तो होइन, सबै चेन्ज भइसक्यो। त्यही हो, कर्तव्य भनेको यार उमेर बढ्दै गयो, धेरै जिम्मेवारी बढ्दै जान्छ। सबै चाहिँ गुम्बा छ। कस्तो बवाल हुस्सु लागेको केटा हो। अभी कभी इधर कोहरा कोहरा हो त। ल है, टक्क लागेर बसको टाइममा छौँ, टक्क काठमाडौँ जाँदैछ होइन। डाइरेक्ट काठमाडौँ पुगेछौँ केटा हो। हेलो एन्ड गुड मर्निङ है। हिजो बेलुकी राति आइपुगेर लास्ट थक्राएर ड्याङ्ग सुतिहाल्यो होइन, केही मतलब भएन केटा हो। आज चाहिँ फेरि बिहान हामी हाम्रो भेनाजु घर जान लागेको, अगेन ब्याक टु आशापुरी है। आज के गर्नु जान लागेको अहिले देखाउँछु होइन भ्लगमा। अब चाहिँ टक्क अब मैले मेरो गोप्रो सोप्रो केही पनि छैन केटा हो, टक्क अब हामीतिर मुहार गर्नु नमिल्ने। अब टक्क डाइरेक्ट हामी त्यहाँ पुग्छौँ है, अनि त्यहाँनिर भ्लग हुन्छ है केटा। भ्यू पनि देखाउँछु केटाहरूलाई।
स्याल छोड्नु न, एकछिन देखाउँछु के भाग। तर राम्रोसँग नदेखिने के।
कस्तो दामी के चरा हेर न, कस्तो दामी।
कस्तो राम्रो देखिरह माथि। वाउ गाइस, लास्ट दामी देखिरह यार।
हेलो केटा हो, दामी पारामा अहिले यहाँको सिन हेर्न सक्नुहुन्छ, हुस्सु लागेर होइन। अघि भर्खर चितुवा देख्यो, ए चितुवा होइन त्यो स्याल है, फेरि चितुवा भन्ला नि होइन, भाग्दै नभाग्ने क्या। यहाँ अगाडि भ्यू हेर्न सक्नुहुन्छ, बाबाल पुरै है, लास्टै चिसो छ हो केटा हो। अहिले चाहिँ हामी आशापुरी जाँदै है, आशापुरी भेनाजु घरमा दामी पारामा। सबले सब्सक्राइब गर्नु पर्यो है केटा हो, सब्सक्राइब गर भन्ने सुनेन,
एउटा गोली हानिदिन्छु भ्यू,
गर भन्ने सुनेन।
एउटा गोली हानिदिन्छु भ्यू।
ल है केटा हो, हामी आइसकेको छौँ टक्क लागेर।
भेनाजु घरमा चट्ट लागेर भात चिया खान लागेको। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, अनि हाम्रो बहिनी यहाँ छ। ए लुना, यो चाहिँ सेकेन्ड लुना है, अस्ति नैको लुना अर्कै हो। अब त्यो लुनाको अलिकति
यो सानो लुना।
कति के भएको यो?
यो अर्को लुनाको दिदी त्यस्तै छ। मोटे मोटे आऊ। बिचरा मोटे बुढो भइसक्यो अब हेर्दा हेर्दा त्यो पनि। अस्ति नै यहीँनिर टक्क छोड्नु भएको थियो। अब चिया खान्छौँ हामी चट्ट लागेर। ल है केटा हो, आशापुरीमा आउनुभयो भने चाहिँ ठ्याक्क हामी उताबाट रोडै रोड आयो भने यहाँ आइपुग्छौँ होइन। अनि यहाँबाट पनि जान मिल्छ मन्दिरमा। मान्छेहरू चाहिँ उतैबाट सर्टकट लिएर जान्छ। ऊ त्यो जागृति आधारभूत विद्यालयको छेउमा यो घर रहेको छ। अनि यहाँ भेनाजु घर तलपट्टि यो सटर भाडामा राखेको छ। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। यहाँ चाहिँ चिया एकदम मिठो पाउँछ फेरि।
अब यहाँ कसरी फोटो हाल्ने?
बेस्ट बेस्ट भन्दा नि बेस्ट चिया रहेछ, कहिले नखाएको चिया साँच्चै भने नि केटा चाहिँ खानु खाँदा पनि टेस्टै अर्कै हो। यो चाहिँ ठ्याक्कै यतापट्टि, यो ठ्याक्कै यतापट्टि भक्तपुर भयो। अनि यो पारिपट्टि यो ठ्याक्कै यो जङ्गलहरू देख्नु भइरहेको नि, यो चाहिँ काभ्रे हो है। फेरि ठ्याक्कै छुट्टिने लाइन हो क्या। ल है सट्ट। हे के भयो यसलाई चाहिँ
यो मातेको कि यो मातेको? यसलाई अहिले
टक्क दामी पारामा। ल एकछिन बस्छौँ हामी, चिया खायौँ, आशापुरी मन्दिर फेरि आयौँ भेनाजु घरमा दामी पारामा होइन। अब हामी एकछिन यहाँ माथि जान्छौँ होला, भेनाजुहरूको पुरानो घरमा, मूल माथि घरमा होइन, त्यो घरमा घर भन्दा चाहिँ हाम्रो भेनाजुहरूको चाहिँ फेरि यो डाँडा सिँगै भयो फेरि। उहाँ त्यो तपाईँहरूले देख्नु भएको छ नि डाँडा, ठ्याक्कै यो डाँडा त्योभन्दा नि चाहिँ छेउसम्मै हो कि डाँडा सिँगै। कस्तो राम्रो भएको यहाँनिर हेर्न सक्नुहुन्छ। यो यसको चाहिँ सिजन हुँदो रहेछ क्या, एक सिजन सर आउने, फेरि सिजनमा फेरि यस्तो हुने। अस्ति नै यतापट्टि राख्नु भएको थियो, अहिले फेरि यतैपट्टि राख्नु भएको छ। दामी हुँदै आएछ बोधिचित्त, ए बुद्ध चित्त हो कि के भन्छ, ठ्याक्कै नामै आएन। अब ठ्याक्क हामी निस्किन्छौँ। हेलो केटा हो, आशापुरी आएर पनि खानासाना खायो होइन त्यहाँनिर। अहिले चाहिँ हामी खै मलाई पनि थाहा नै छैन यो सामाखोसी हो कि के भन्ने ठाउँमा आएको। बहिनीलाई पुऱ्याउन, बहिनीलाई तल मैले मेन रोडसम्म पुऱ्याएर आइसकेको छ होइन। यहाँनिर चाहिँ ठ्याक्क यहाँनिर यो मूर्ति देखेको छ शिव भगवान्को होइन, जय शम्भो होइन। यहाँबाट भ्यू कस्तो बवाल देखिरहेको छ अघि त्यहाँबाट के गर्नु यार, गोप्रो सोप्रो नभएपछि राम्रोसँग बनाउनै नमिल्ने कि केही पनि। ल केटा हो, ऊ त्यहाँनिर हल्का सल्लाहघारी पनि छ, दामी छ होइन। हेरौँ के हुँदो रहेछ। अब हामी टक्क घर जान्छौँ। टक्क। ल है केटा, अब बहिनीलाई नि पुऱ्याइसकेको छ होइन, उसको इक्जाम छ अरे। उसलाई उता सामाकोसी भन्छ कि के भन्छ त्यता पुऱ्याएँ, ए साँगा पुऱ्याएर, साँगा कस्तो साइको साँगा पुऱ्याएर अनि त्यहाँ स्कुटर यतै पार्क गरेर घरमा कट्टु लाएर आएर हेर्नु भयो यार, कपालै कस्तो बिग्रिरहेको छ यार केटा। यो चाहिँ सब बारी है, स्टोनर लाइफ। कताबाट जान्छ खोइ थाहा पनि छैन, खोलाहरू हेर्न सक्नुहुन्छ। ए आलु, ए आलु, आलुको खेती नै छ यहाँ त। दामीवाला पारामा हिरोहरूलाई सबै सब्सक्राइब गर्नु पर्यो। हिँडे हिँडे छ हौ केटा हो त यार, कस्तो साइको भइसक्यो। अस्ति पोखरा गयो आयो होइन, अलि दिन रेस्ट गऱ्यो, फेरि यता त हिलो नै पोख्छु क्या। अस्ति हेरहरू जाने बेला हिलो नि मारेँ यार मैले, एउटा दुइटा मात्र मारै सक्दैन। हिजो बिहानै उठेर हेटौँडा गएँ होइन, हेटौँडा गएर बेलुकी आएर एकछिन झन् आउने बित्तिकै म सुत्दिहालेको केटा होइन, लास्ट थकाइ लागिरहेको थियो, त्यही भएर सुतिहाल्यो भएर चाहिँ मलाई अलिकति फ्रेस भयो होइन, नत्र त फेरि बिहान उठेर यसरी यहाँनिर प्रेरणा बहिनीले आलु खनिरहेको छ।
ल है केटा, दामी पारामा मैले यसरी खनिसकेँ होइन। यति फास्ट खन्ने त कोही पनि छैन होला यहाँनिर केटा हो, सबले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो कि। दामी पारामा खनिदिने हो। अनि त्यसपछि आलु खनिसकेपछि धेरै कामहरू हुन्छ हाम्रो होइन। त्यहाँनिर आलु खनेर एक ठाउँमा जम्मा गरेर हामीले डबल काम गरे जस्तो भयो कि। अनि त्यसपछि मैले फेरि आलुहरू टिपेर धोक्रोमा हालेँ होइन। अनि मैले चाहिँ यताउता गर्दै थिएँ। अनि एकछिन हामीले चिसो चिसो पनि खायौँ होइन। केटा हो, मेरो भ्लग यस्तो भयो यार। अब आलु टिप्ने कार्यक्रम।
कस्तो चिप्ले के धन्दै बारी तर नपुगेको यार। हजुर, अँ घर पुगेर कट्टु लगाएर अनि फेरि देखेको हो, त्यहाँ एउटा अङ्कललाई सोधेको, त्यो अङ्कललाई त्यहाँसम्म पुऱ्याइदिएँ। टक्क आलु खन्नु लाग्यो। अब लुना त के भन्नु, लुनालाई पो लागेको पो आलु खन्न आएर रहेछ यहाँनिर। ल है, हाम्रो बहिनी होइन आलु हाल्दैछ, यत्रो खनेर गयो हामीले। अब त्यो चाहिँ सकिन लाग्यो। अब कति धोक्रो भएछ, 4 5 6 7 धोक्रो भएछ। मम्मीले यहाँ गर्दै हुनुहुन्छ। टक्क लागेर आलु हाल्दै बस्ने हो केटा हो। गर्मी भइसक्यो, ज्याकेट पनि बाक्लो छ मेरो, त्यही भएर गर्मी भइरहेछ। यसरी टक्क
छ्या, जानु आफ्नो आफ्नो मात्र फेस जानु न।
के गरेको
छ्या,
टक्क हालिदिन्छ नि हाँसिरहेको बेलामा।
त्यो हो र।
ओइ तँ चाहिँ कहाँ आएको हो?
त्यो कस्तो
तँ कहाँ आएको भन् त? त्यतै बेटा तर
टोक्दे लुना।
यसलाई पुर्दे पुर्दे, यसलाई यहाँनिर यसरी खाल्टो खन्ने हो।
के भएको होला?
कहाँ गयो आलु यहाँको?
सबै हालिसक्यो मैले।
आलु होइन कि यसलाई यस्तो गर्ने कि यसलाई यहाँनिर खाल्टो खन्ने हो मस्त लागेर। यसलाई यहाँ आज यसलाई आज बेहोस अनि छिट छिट छिटो
यसलाई त मस्त बसिरहेको
यसलाई यहाँनिर बेहोस बनाइदिने हो।
बस।
यहाँबाट यत्रो यता जाने हो। एकछिनमा त निस्किसक्यो, कति छिटो निस्किएको के यो त। जाऊ त एकछिनमा नुहाउँछ आउँछ है।
हाल्नु नि चाँडो यहाँ।
हाम्रो ऊ त्यो सेती कस्तो आनन्दले बसिरह हाम्रो ऊ त्यहाँ मोटे मोटे मोटे
त्यो कता हेरेर
मोटे
आइज एक्लै भयो तिमी। आउँछ कति ज्ञान थियो।
ज्ञान होइन कि ज्ञानी भन्छ त्यसलाई।
ए आउँदा आउँदा ढल्यो। ल चट्ट लगाएर यति टिप्नु बाँकी छ। ल है, आलु खनेर पनि सकिसक्यो। ल है, यहाँ ऐसेलु रहेछ। आता केटा नाङ्गै खुट्टा आइदिएको घारीतिर यार।
आज के ऊ हुन्छ बाबु, कारा छिर्छ अहिले।
टाढा पनि छ यहाँनिर। अथा केटा यो ऐसेलु।
ऐसेलु कति सानो सानो भन्नु न, अलिक त बाटोमा नि थियो क्या।
पहिला एक ठाउँमा टिप्थ्यो होइन, अनि यत्रो यत्रो एकैचोटि गएको घम खान्थ्यो क्या हामी।
हामीले नि पहिले त्यस्तरी गरेर खान्थ्यौँ।
काराले ऊ हुन्छ, राम्रै हुन्छ।
छैन यता त धेरै नै छैन, के काम, एउटा दुइटा बोट चाहिँ धेरै रहेछ। यो सबै बोट हो। उतापट्टिको बोटमा चाहिँ छ क्या अरे त, अलिकति घारी रहेछ तर चट्ट लागेर खाइसकेको छु। त्यो फेरि माटो खेलिहाल्छ त्यो, अहिले माटो खेल्दै आउँछ त्यो अहिले। यता चाहिँ माटो एकदम राम्रो रहेछ कि। अब केटा सासै फुटेरमा यत्रो ठुलो धौरो काँधमा बोकेर लिएर आएको। कहाँबाट हो नि? वहाँबाट। केटा देख्न सक्नुहुन्छ दिदी त्यही नि ल्याइरहेछ, कसरी ल्याउँछ होला? उकालो चढ्नु पऱ्यो कि। हल्का सहयोग गर्न चाहन्छु दिदीलाई। यहाँबाट त स्कुटरमा चढाएर लाने हो, तर लास्टै गाह्रो यार। म फेरि चाहिँ लिएर जान सक्दिनँ, यहाँ दिदीलाई सहयोग गर्नु पऱ्यो। यस्तो उकालो छ, दिदीले कसरी ल्याउँछ होला यार। अलिकति स्कुटर जाने भए पनि तलैसम्म लगिदिन्थेँ मैले स्कुटर। हजुर ढाड दुख्यो नि दिदी, धन्दै नमरे म त एकछिन त के गर्ने सक्छ, उकालो त लास्टै गाह्रो हुन्छ।
अनि स्कुटी चाहिँ किन उहाँ यता ल्याउनु पर्छ नि?
त्यहाँनिर अब ठाउँै थिएन, अब अहिले लिएर आउँछु। के गर्ने, एकछिन राख्ने कि? बहिनी के भयो? पक्री म समात्छु। बहिनी लुना यता हेर त,
के घरमा मान्छे सही छैन।
के थाहा त,
मेरो धोक्रो कस्तो
पुरै त्यो भुँडी निस्केको छ कि ढोक्रोको। के गर्ने दिदी, समात्यो?
टाउको फुट्न आँटिसक्यो। ए
मेरो ढाड झन्डै नभाँचेको अघि।
मेरो नामले मिलेन के।
हेर्न सक्नुहुन्छ हाम्रो लुना नुहाइसकेपछि के भएको छ, एक नम्बरको सुकुरी। ए के हो यो, यो पनि लुनाहरू अघि कति राम्रो थियो। कुकुरहरू यस्तै हुन्छ कि, टक्क नुहाउने बेला चाहिँ हावा देख्छ, नुहाएपछि चाहिँ सुकिसकेपछि चाहिँ राम्रो हो। तँलाई टावल चाहिने तँलाई हेरो अहिले टक्क म पनि हल्का फ्रेस हुन्छु होइन, अनि हेरौँ आशापुरी मन्दिर यहाँनिर। अहिले छतमा आएर बसिरहेको। लाखपति बाल्ने रहेछ नि मम्मी आज त, लाखपति बाल्ने रहेछ। अस्ति नै हामीले पनि त्यसरी बालेको थियो केटा हो, सबले भ्लग हेऱ्यो कि हेरेन, नत्र मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। हामीले पनि लाखबत्ती बालेर टक्क रमाइलो मतलब हुन्छ नि सबै कुरा।
अब काफल खान जाने हो कि के गर्ने हो, यतातिर हो कता जाने हो, यो डाँडामा जाने हो कि यो डाँडामा जाने हो, थाहा नै भएन। काफल खान। जय शम्भो। निस्किने हो हामी चाहिँ चट्ट लागेर दही र चिउरा खान लाग्यो। म पनि पाक्दैछ, मम्मीले टक्क यहाँनिर के गर्नु लास्टै। म चाहिँ मोबाइल चार्जमा हाल्छु, मोबाइल चार्जमा हालेर आउनु पऱ्यो, लास्टै थकाइ लागिरहेको छ। अनि त्यसपछि खै अब के हुन्छ, अब निस्किन्छ कि के गर्छ। मोबाइल चाहिँ यतै चार्ज हाल्नु पर्ला जस्तो लाग्यो केटा हो। ल अहिले चाहिँ भेट्छु। ल है दही चिउरा ट्याक्क खाइहाल्यो। अब हामी मोमो पनि खान लाग्यो, कति मिठो रहेछ।
एउटा खाऊ न। नखाने म। होस् होस् माया त्यही छोडिदेऊ, अहिले म एकैचोटि पकाउँछु।
ल है केटा हो, चिया खाइयो, त्यसपछि मोमो खाइयो, दही चिउरा खायो, पेट फुट्नु लाग्यो, लास्टै गाह्रो भयो।
तपाईँसँग 20 रुपियाँ छ।
अब चाहिँ हामी निस्किनु लाग्यो, टक्क घर जानु लाग्यो। बहिनी यहाँ छ, मम्मीहरू माथि दिदीहरू आउँदै हुनुहुन्छ, टक्क यहाँ ढोकाबाट आउनुहुन्छ। अब सट्ट घर जान्छु केटा हो, लास्टै थकाइ लाग्यो होइन। घर गएर सुत्दिन्छु होला केटा हो होइन। अब यो भ्लग यतै एन्ड गर्नु पर्ला जस्तो लागिसक्यो।
20 रुपियाँ छ भने दिनु भनेको मलाई।
छैन कि पैसा, एक रुपियाँ छैन, कस्तो गरिब मान्छेलाई। पर्स पनि लिएर आएकै छैन, पर्स त 5 रुपियाँ थियो, साँच्ची भने 5 रुपियाँ थियो, पर्स लिएर आएँ। के हो
दिदीकोमा हेर्छु भनेको के?
यहाँ बहिनीले पैसा चोर्न लागिरहेछ दिदीको।
के आफ्नो दिदीको पैसा त हेर्नु। मलाई 20 रुपियाँ चाहियो।
के खान्दाखेरि अघि त पेट फुल्नु लाग्यो भन्दा थियो। मोटेलाई बिस्कुट किनिदियो न, हेर हात दिइरहेछ मेरो मोटु।
छैन, 100 रुपियाँ मात्रै रहेछ यार।
त्यो एउटा बिस्कुट पनि किनिदियो कि मम्मी, त्यसरी बिस्कुट न एउटा बिस्कुट किनिदियो यसलाई।
नो, कहाँ छ बिस्कुट चाहिँ?
मेरो नि हात्तिरहेको छ कि केटा हो, हेर न, मोटे हात दियो, मोटे हात दियो छिटो, तिमीलाई बिस्कुट किनिदिन्छु मोटो। हात दियो, हात दियो छिटो, हात दियो, हात दियो, हात दियो, हात दियो मोटो, मोटो हात दियो, मोटो हात दियो। हो स्याबास, गुड। यसलाई बिस्कुट एउटा
आगो ल्याएको अरू छैन।
लु ल आऊ बिस्कुट खाने आऊ। छैन मोटेले मात्र खानु पायो। आमै यत्रो लाने आज
यो त मैले खोसेर ल्याएको, मम्मी तान्दा।
के ल्याउ गर्ने?
कसरी लानु त्यत्रो, आधी आधी लाने भनेको मोटो।
धेरै त छैन कि, यति त हो।
भएको रहेछ।
ल सबलाई बाई बाई, अब अर्को भ्लगमा भेट्छु। धेरै लामो भयो अरे है नरहेछ के त मोटोले हात दिएको रहेछ। मोटो के खाने भन ल, तिमीले जे भने त्यही दिन्छु म। त बोल त के खाने तिमी भन त, तिमीले जे भने त्यही किनिदिन्छु कि म, तिमीले जे भने त्यही किनिदिन्छु साँच्ची भने के।
त्यो हेर त्यो कोटाएर अघि मात्रै
एकचोटि भन न मात्र के, सुनको बिस्कुट खाने भयो भने सुनको बिस्कुटै दिन्छु कि, भन न मोटु।
दिन्छु भन्।
यसको नाम चाहिँ मोटे है, हाम्रो हिरो मोटे।
एक दिदी नआउने त होला नि।
मोटे के खाने भन त, मोटे के खाने भन् छिटो एकचोटि भन्, एकचोटि मात्र भन्न। फेरि भर्खर बिस्कुट त खाइसक्यो हो, के नखाने? ल ल लुना ओ के खाने ल सोचे भन्, के खाने भन् त, त्यही किनिदिन्छु म।
मलाई सोध्नु न।
महाकाल का धमाके लाइक और शेयर ठोक लीजिए, 5000 लौटे दिख जाना चाहिए।